आदरणीय दर्शकवृन्द नमस्कार। मैले सदाझैँ आज पनि लिएर आएको छु हेल्थ टिप्स। आजको टपिक छ रोगका कीटाणुहरू शरीरमा कसरी प्रवेश गर्छन्, कसरी निस्कन्छन् र कसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछन् भन्ने कुराहरू मैले लिएर आएको छु। Mode of entry, escape and transmission. पहिला कुरा गरौँ मोड अफ इन्ट्री, प्रवेश मार्ग। रोगका कारक तत्त्वहरू व्यक्ति तथा वातावरणबाट अर्को व्यक्तिको शरीरमा प्रवेश गर्ने मार्गलाई कारक तत्त्वको प्रवेश मार्ग वा मोड अफ इन्ट्री भनिन्छ। रोगका कारक तत्त्वहरूको प्रवेश मार्ग तीन प्रकारका हुन्छन्। एउटा छ श्वास प्रश्वासद्वारा, जसलाई हामी इन्हालेसन भनिन्छ। रुगाखोकी, क्षयरोग, दादुरा, ठेउला, स्वाइन फ्लू आदि श्वास प्रश्वासद्वारा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। अब अर्को छ इन्गेसन, जुन मुखद्वारा हामीले खाएर रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गराउँछौँ। जस्तै जुका, जुकामा पनि गोलो जुका, फिते जुका, अङ्कुशे जुका, यी आदि जुकाहरू मुखबाट निलेर अथवा ती खानामा जुकाका फुलहरू निलेर हामीलाई रोग प्रवेश गर्दछ। अर्को छ सुई, खोप एवं खुला भागको माध्यमबाट, जसलाई इनोकुलेसन भन्ने गरिन्छ। यसमा छालाको माध्यमबाट शरीरभित्र जाने अङ्कुशे जुका, सङ्क्रमित सुईबाट एड्स, हेपाटाइटिस बी आदिको इन्ट्री हुने गर्दछ। रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गरिसकेपछि अब यिनीहरूले पनि यो प्रवेश गरेका रोगका कीटाणुहरू फेरि शरीरबाट बाहिर निस्कन खोज्छन्। त्यही शरीरबाट बाहिर निस्कन खोज्ने प्रक्रियालाई हामी मोड अफ स्केप भनिन्छ। रोगका कारक तत्त्वहरू शरीरभित्र पुगिसकेपछि पूर्ण विकसित भई फेरि त्यहाँबाट बाहिर निस्किएका हुन्छन्। यसरी बाहिर निस्किएपछि पहिले प्रवेश गर्दा अपनाएको बाटो लिने गर्दछन् अथवा जुन बाटोबाट प्रवेश गरे त्यही बाटोबाट तिनीहरू बाहिर निस्कने गर्दछन्। जस्तै प्रवेश मार्ग छ, यसलाई हामी लोकेसन अफ इन्ट्री भनिन्छ, उत्सर्जन मार्ग, एभाइलेबल एक्जिट र अनि त्यस्तै गरेर तन्तु स्थानान्तरण, जसलाई हामी टिस्यु ट्रान्सप्लान्टेसन भन्ने गरिन्छ। अब त्यस्तै गरेर जब शरीरबाट बाहिर निस्कियो, कुनै रोगका कीटाणुहरू शरीरभित्र पस्यो, शरीरभित्र हुर्किसकेपछि शरीर बाहिर निस्कियो, शरीर बाहिर निस्किसकेपछि त्यसले फेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा रोगका कीटाणुहरू सार्ने गर्दछ अथवा रोग फैलाउने गर्दछ। त्यसलाई हामी मोड अफ ट्रान्समिसन भन्ने गरिन्छ, रोग सर्ने तरिका भन्ने गरिन्छ। वा सङ्क्रमित व्यक्तिमा रहेका रोगजन्य कारक तत्त्व लाग्न सक्ने सम्भावना भएका व्यक्तिमा सर्ने तरिका वा माध्यमलाई नै हामी मोड अफ ट्रान्समिसन भनिन्छ। रोग सर्ने तरिकालाई डाइरेक्ट ट्रान्समिसन र इन्डाइरेक्ट ट्रान्समिसन, प्रत्यक्ष रूपबाट सर्ने र अप्रत्यक्ष रूपबाट सर्ने गरेर दुई भागमा विभाजन गर्न सकिन्छ। अब डाइरेक्ट ट्रान्समिसन, प्रत्यक्ष सम्पर्कमा के के छ? डाइरेक्ट कन्ट्याक्ट छ, प्रत्यक्ष सम्पर्क छ, ड्रपलेट इन्फेक्सन छ, बिन्दु सङ्क्रमण। यो ड्रपलेट इन्फेक्सन, बिन्दु सङ्क्रमण भनेको रुगा खोकी आछ्यौँ गर्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने। त्यस्तै गरेर कन्ट्याक्ट विथ इन्फेक्टेड सोइल, प्रदूषित माटोको सम्पर्कबाट, जुन दूषित माटो छ, दूषित माटोमा हामीले खाली हात खाली खुट्टा गएर काम गऱ्यौँ भने जुकाका लार्भाहरू यी आदि फोहोर माटोबाट अथवा प्रदूषित माटोबाट सर्ने गर्दछ। बाइट अफ एनिमल, जनावरको टोकाइबाट ऱ्याबिज रोग सर्ने गर्दछ। त्यस्तै गरेर ट्रान्सप्लासेन्टल ट्रान्समिसन, सालनालबाट सर्ने, आमालाई लागेको रोग पनि बच्चालाई सर्ने हुन्छ, त्यसलाई हामी सालनालबाट सर्ने रोग भनिन्छ, जसलाई डाइरेक्ट ट्रान्समिसन भन्ने गरिन्छ। अब अर्को छ इन्डाइरेक्ट ट्रान्समिसन।
अप्रत्यक्ष रूपबाट सर्ने रोग 5 तरिकाबाट हुने गर्दछ, जसलाई 5 FS को रूपमा लिने गरिन्छ। 5 FS को अर्थ हुन्छ फ्लिज, फुड्स, फिङ्गर, फोमिट्स र फ्लुइड। माथि दिइएको यो 5 FS लाई हामी फ्लाइज कुनै उड्नेबाट सर्छ, खानाबाट सर्छ, फिङ्गर्स हात औँलाबाट हात फोहोर भयो भने सर्छ, फोमिट प्रयोग गरेका सामग्रीहरूबाट सर्छ, अनि त्यस्तै गरेर फ्लुइड तरल पदार्थहरूबाट सर्ने गर्दछ। यसरी यी 5वटा एफएसबाट रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, जस्तै यसलाई भेहिकल बोर्न ट्रान्समिसन भनिन्छ, जुन खाद्य तथा पेय पदार्थबाट सर्ने। अर्को एयरबोर्न ट्रान्समिसन भनिन्छ, जुन हावाबाट सर्ने। त्यस्तै गरेर फोमिट बोर्न ट्रान्समिसन भनिन्छ, सरसामानबाट सर्ने। त्यस्तै गरेर अनक्लिन ह्यान्ड्स एन्ड फिङ्गर भनिन्छ, फोहोर हात तथा औँलाहरूबाट सर्ने। अर्को भेक्टर बोर्न ट्रान्समिसन भनिन्छ, किराबाट सर्ने। यी आदिबाट रोगहरू सर्न सकिन्छ। अब हामी कुरा गर्छौँ कस्तो व्यक्तिलाई रोगहरू सर्छ र कस्तो सङ्क्रमण रोगहरू सर्छ, अनि कस्तो व्यक्तिलाई एउटै परिवारका पनि कति व्यक्तिलाई रोग लाग्दैन, कति व्यक्तिलाई रोग लाग्न सक्छ। ती रोग लाग्न लायक व्यक्तिहरू कस्ता हुन् भने त्यस्तालाई हामी सस्पेक्टिबल होस्ट भनिन्छ, जुन रोग ग्रहण गर्न लायक व्यक्ति। र अनि ती इन्फेक्सियस डिजिजहरू जुन सङ्क्रमण रोगहरू कस्ता छन् भन्ने कुराहरू चाहिँ हामी तल छलफल गरिन्छ। अब व्यक्तिहरूमा समान किसिमको रोगसँग लड्न सक्ने जैविक क्षमता नभएकाले कोही व्यक्तिमा बलियो क्षमता र कसैमा कमजोर क्षमता हुन्छ। जुन व्यक्तिमा रोगका कीटाणु प्रवेश गरी रोग उत्पन्न हुने सम्भावना बढी हुनुलाई रोग ग्रहण लायक व्यक्ति वा सस्पेक्टिबल होस्ट भनिन्छ। जस्तै हेपाटाइटिस बी विरुद्धको प्रतिरक्षा कमजोर भएको व्यक्तिलाई नै हेपाटाइटिस बी रोग लाग्ने सम्भावना बढी हुन्छ अथवा त्यो सम्भाव्य व्यक्ति हो। तर एउटा रोग लाग्न सक्ने व्यक्ति सबै रोगका कारक तत्त्वहरू प्राप्त गर्न लायक हुन्छ भन्न सकिँदैन। कुनै रोग निर्मूल पार्नको लागि रोगको उपचारले मात्र पुग्दैन। त्यसैले रोग लाग्न सम्भाव्य व्यक्तिलाई पहिचान गरी उपचार र न्यूनीकरण गर्नुपर्दछ। त्यसैगरी कुनै निश्चित रोग उत्पन्न गराउन सक्ने प्रभावले गर्दा देखा पर्ने रोगलाई सङ्क्रमण रोग भनिन्छ। प्रत्येक सङ्क्रमण रोग निश्चित कीटाणुले गर्दा मात्र देखा पर्ने गर्दछ। त्यसैले परिवारका सदस्य होस् अथवा समुदायमा होस्, कुन व्यक्ति रोग ग्रहण लाग्न लायक व्यक्ति छ त्यसको हामी पहिचान गरेर समयमा नै त्यसलाई थप उपचार गर्नु राम्रो हुने गर्दछ। समुदायमा बसोबास गर्ने व्यक्तिहरूमा बालबालिकाहरू र वृद्ध वृद्धाहरू बढी जोखिम रहने गर्दछन्। उहाँहरूलाई पनि समयमा नै सुरक्षित तरिकाले राख्न सकेमा रोगबाट बच्न सकिन्छ। भिडियो पुरै हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।